सबैभन्दा पहिला म ढिलो आएको हुनाले कार्यक्रम ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु र पनि अन्तिम अवस्थासम्म बस्दिनु भयो, त्यसको लागि म कृतज्ञ छु। र सबैभन्दा पहिला म बहिनी आशा सुहाङ प्रति हार्दिक बधाई टक्राउन चाहन्छु। सुहाङ, अब सुको अर्थ के हुन्छ लिम्बू भाषामा थाहा छैन मलाई। हाङ भनेको त राजा होला नेपालीमा, सु भनेको राम्रो, सुन्दर, अत्यन्त राम्रो, सुहाङ, सुहाङ राम्रो राजा है भन्ने उहाँको थर छ। त्यस्तै उहाँले सिडीमा पनि कस्तो जान्छ भने आदित्य र सुम्निमा, नेपाली आदित्य भनेको संस्कृत शब्द हो सूर्य, मैले बुझेअनुसार। सुम्निमा भनेको अब किराँतीहरूको आदित्य देवीका रूपमा हामी बुझ्छौँ। दुईटैलाई फ्युजन गर्नुभएको छ, जस्तो उहाँको उपनाम पनि फ्युजन छ। उहाँलाई आज सिडीमा पनि नेपाली भाषा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भाग्यमानी छौँ।
धन्यवाद उद्घोषक याक्सलेज्यू, नेपाल वाङ्मय परिषदका अध्यक्ष तथा यस विमोचन समारोहका अध्यक्षज्यू, राजनीतिक युवा नेता, नाम मैले पुस्तक सुनेको, उहाँसँग प्रत्यक्ष मेरो भेटघाट पनि थिएन। म फिकालमा बस्छु, उहाँ झापामा बस्नुहुन्छ। विभिन्न कारणले गर्दा हाम्रो क्षेत्र फरक भएको हुँदा उहाँलाई भेट्न सकेको थिइनँ। आज यस समारोहमा मैले भेट्ने अवसर पाएँ। विराजज्यू र राजेश पायल राई, अब उहाँको बारेमा के मैले बोल्ने, तपाईँहरूले टेलिभिजन हेर्दाखेरि एउटा के आइडल कार्यक्रममा उहाँले जुन प्रस्तुति गर्नुभयो, यति लामो स्वर तान्नुभयो उहाँले, अहिले रोकिन्छ भन्छु, सास रोकिसक्यो मेरो तिनचोटि, रोकिँदैन। त्यसरी गाउने विदेशमा त होला, अरू देशमा होला, उहाँ आउनु पनि भयो। राजेश भाइले त्यसरी गाउनुभएको देख्दा म आफै चकित परेँ र मैले चाहिँ तिनचोटि सास फेर्नु पऱ्यो उहाँले गाउँदाखेरि। त्यस्ता एउटा विश्वमा अद्वितीय गायक भन्छु म उहाँलाई। र नेपाली सङ्गीतमा सबैले नारायण गोपालको नाम लिनुहुन्छ, उहाँ धेरै राम्रो गायक भनेर, निश्चय नै हो। तर त्यसपछि अहिलेको पुस्ता धेरै अगाडि छ भन्छु म, उहाँहरूभन्दा पनि अगाडि छ। त्यो अग्रजहरूमा अगाडिको नेतृत्व गर्ने पङ्क्तिमा हुनुहुन्थ्यो राजेश पायल राई, हाम्रो प्राज्ञ अशोक राई। प्राज्ञहरू भूतपूर्व हुँदैनन् भन्ने लाग्छ एकचोटि पद पाइसकेपछि, त्यो डाक्टर जस्तै हो। र भूतपूर्व पूर्व प्राज्ञ भन्दाखेरि म भन्न रुचाउँदिनँ, उहाँ प्राज्ञ र मञ्चमा आसीन साथीहरू र उपस्थित यस सिडीसँग सम्बन्धित सम्पूर्ण कलाकार, सङ्गीतकार, एरेन्जर, सहभागी सम्पूर्ण साथीहरूमा म हार्दिक उपस्थित सबैमा हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला म ढिलो आएको हुनाले कार्यक्रम ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु र पनि अन्तिम अवस्थासम्म बस्दिनु भयो, त्यसको लागि म कृतज्ञ छु। र सबैभन्दा पहिला म बहिनी आशा सुहाङ प्रति हार्दिक बधाई टक्राउन चाहन्छु। सुहाङ, अब सुको अर्थ के हुन्छ लिम्बू भाषामा थाहा छैन मलाई। हाङ भनेको त राजा होला नेपालीमा, सु भनेको राम्रो, सुन्दर, अत्यन्त राम्रो, सुहाङ, सुहाङ राम्रो राजा है भन्ने उहाँको थर छ। त्यस्तै उहाँले सिडीमा पनि कस्तो जान्छ भने आदित्य र सुम्निमा, नेपाली आदित्य भनेको संस्कृत शब्द हो सूर्य, मैले बुझेअनुसार। सुम्निमा भनेको अब किराँतीहरूको आदित्य देवीका रूपमा हामी बुझ्छौँ। दुईटैलाई फ्युजन गर्नुभएको छ, जस्तो उहाँको उपनाम पनि फ्युजन छ। उहाँलाई आज सिडीमा पनि नेपाली भाषा र लिम्बू भाषा फ्युजन गर्नुभएको छ। दुई किसिमको शब्द आएको छ। जसरी नाम जुटाउनु, आफ्नो नाम जुरेको छ, त्यस्तै सिडीलाई पनि नाम जुराउनु भयो। त्यसको लागि यो नयाँ कुरो मैले अनुभव गरेँ, त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु। र बहिनीलाई मैले अशोक भाइको स्टुडियोमा पहिलोचोटि देखेँ, आउनुभएको थियो अनि उहाँले एरेन्जरको लागि आउनुभएको थियो। उहाँको स्टुडियोमा पहिलोचोटि देखेँ, यसरी गाउँदै हुनुहुन्छ गीत भनेर मैले त त्यति याद पनि गरिनँ। म पनि आफ्नै गीतहरू रेकर्ड गर्दै एरेन्जको धुनमा थिएँ। त्यसपछि आज दोस्रोचोटि मैले उहाँलाई देखेँ र उहाँको इतिहास विगत दिनहरू भुटानसँग जोडिएको सम्झिँदा मलाई केही कुरो निवेदन गर्न मन लाग्यो। भुटान शरणार्थी हुनुपर्नेको कथा जसले जीवनमा भएको छ त्यसलाई मात्रै थाहा हुन्छ। अथवा भनौँ तपाईँको घर छ, घर चाहिँ भूकम्पले ध्वस्त पार्यो भने त्यति बेला मान्छेको मनस्थिति कस्तो हुन्छ? एक्ज्याक्टली शरणार्थी हुनु परेको पीडा त्योभन्दा अझ गहिरो हुन्छ। घर भत्किएको त फेरि बनाउँछ उसले, तर शरणार्थी हुनु परेपछि उसले घर फर्कनु धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो कथा मैले सुनेपछि अहिले यहीँ आएर सुने, म अत्यन्त दुखित भएँ। विगत 65 वर्ष अगाडि मेरो बुवाको नेतृत्वमा भुटानमा आन्दोलनको लागि नेपालबाट जानुभएको टोलीको नेतृत्व गरेर जानुभएको थियो। मेरो पिता नरोत्तम राई र मेरो बडाबु त्यति बेला रक्षा मन्त्री हुनुहुन्छ नारद थुलुङ र त्यति बेला मन्त्री प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला। यही स्थिति देखेर नेपालीले भोलि त्यहाँ भाग्नुपर्ने स्थिति हुन्छ, तर नेपालीहरूले त्यहाँ आफ्नो रगत पसिना बगाएर त्यहाँको माटोमा त्यो भुटानलाई नयाँ निर्माण गर्नको पसिना बगाएर गएछ। त्यहाँको राजाले रामशाहको पालामा नेपालबाट 1700 घर यहाँबाट लिएर गएको। हामी धर्म मात्रै गर्छौँ, पूजापाठ मात्रै गर्छौँ, हामीलाई खेती किसान गर्ने मान्छे चाहियो, हाम्रो कोही छैन, हामीले सिकाइदिनु पर्यो भने यहाँबाट गोर्खाबाट रामशाहको पालामा भुटानमा नेपालीहरू लिएर गएको, गोर्खालीहरू लिएर गएको थिए। र आज त्यही देशलाई जब सम्पन्न देशको समाजलाई संयोजन गरेर एउटा चाहिँ उहाँले आफ्नो संस्मरण लेख्नु भएदेखि हामी सबैलाई पनि एउटा धेरै जानकारी हुने थियो भन्ने म अनुरोध गर्छु। अल्छी नगरिकन गीत लेख्ने समय पनि लेख्नुहोस्, अरू समय टिपेर टिपेर ल्याउनुहोस्, नभए यहीँ बसेर लेखे पनि भयो, केही छैन। म अनुरोध गर्छु त्यो कुरा हामी सबैको लागि फाइदाजनक हुनेछ र आउँदो पुस्तालाई पनि कसरी अघिल्ला पुस्ताहरूले जीवन बिताए भन्ने कुरो जानकारी हुन्छ। नभए तपाईँको कथा तपाईँसँग मेटिएर जान्छ। यी गीतहरूले सबै कुरो व्यक्त गर्न सक्दैन, ती कुरो लामै रूपमा विस्तृत रूपमा आउनुपर्छ भन्ने मेरो आग्रह छ। यति भन्दै बागमय परिषदले जहिले पनि मलाई कार्यक्रममा चाहिँ प्रमुख अतिथिमा बोलाउनुहुन्छ। उहाँले धेरै कार्यक्रममा आइसकेँ, यो चाहिँ खोइ किन त्यसो गर्नुहुन्छ, मलाई भाइबन्धु गर्नुहुन्छ, धेरैले अनुहार साथीहरूले हुन्छ यसको के छ भित्री भन्नुहुन्छ र म उहाँले जसरी सम्झिनुहुन्छ उहाँलाई म हार्दिक मलाई यसरी बागमय परिषदले बोलाउनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्छु र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा सबै म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँदैछु। र बहिनीलाई त बधाई भन्नै बिर्सेछु है, साह्रै बहिनीले राम्रो आमाको भूमिका खेल्नु भएको छ र सबै जो जसले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ उहाँ सबैलाई बधाई दिँदै म आफ्नो दुई शब्द होइन लामो शब्द नै टुङ्गाउँछु।